नमस्ते सबैजनालाई, म राजन सुवेदी। नेप्सेमा हिस्ट्री रिपिट होला, के लाग्छ हजुरहरूलाई? पहिला के भएको थियो? नेप्से 1900 देखि 2100 को आसपासमा हुँदाखेरि यो 1833 देखि 2214 को आसपास हुँदाखेरि एकुमुलेसन, म्यानुपुलेसन भन्नाले एक्सटर्नल लिक्विडिटी लियो, सिम्पल भाषामा भन्नुपर्दाखेरि कित्ता खोसियो, त्यसपछि ब्रेकआउट, रिटेस्ट, त्यसपछि बुम भएको छ। त्यो सेम प्याटर्न अहिले पनि देखिन्छ। यो 2584 को एरियाबाट 2782 हुँदै 2624 यो एरियामा एकुमुलेसन, म्यानुपुलेसन, एक्सटर्नल लिक्विडिटी लियो, यो भनेको कित्ता खोसियो र मार्केट बढेको छ। यसलाई ब्रेकआउट, रिटेस्ट अनि बुम हुन सक्ने प्रोबेबिलिटी अहिले पनि छ। पहिलाको हिस्ट्री रिपिटको आधारमा एनालाइसिस गर्छौँ भने हामीले अहिलेको यो एकुमुलेसन टाइपको प्याटर्नलाई एनालाइसिस गर्ने हो भने मार्केट अबको सप्लाई जोन भने 2800 हुनेछ र 2800 भन्दा माथि जान्छ भने 2860 हुनेछ र त्योभन्दा माथि जान्छ भने 3000 देखि 3047 को एरिया सप्लाई जोन हुनेछ। र योलाई पनि ब्रेकआउट गर्छ भने पहिलाको अल टाइम हाई 3200 को आसपास हुनेछ, त्योलाई ब्रेकआउट गर्छ भने मार्केट 3600सम्म जान सक्ने प्रोबेबिलिटी छ। र सेक्टर र नेप्सेलाई नै हेरेर ट्रेड गर्नुभन्दा पनि नेप्से त हेर्न परिहाल्यो, एनालाइसिस गर्नु परिहाल्यो, तर कुनै पनि सेक्टर अथवा पार्टिकुलर स्टकले हेरेर ट्रेड गर्नुभयो भने राम्रो गेन लिन सक्नुहुन्छ। अहिलेको टाइम हजुर क्यासमा बस्नुभन्दा पनि 70-80% स्टकमै बस्नु बेटर हुन्छ र ब्रेकआउट पछि चाहिँ हजुरहरूले 90 देखि 100%सम्म इन्ट्री गर्न सक्नुहुन्छ। क्लियर ब्रेकआउट छैन, म्यानुपुलेसन छ, कित्ता खोसिएको छ, एक्सटर्नल लिक्विडिटी लिएको छ मार्केटले। 2800 ब्रेकआउट हुन्छ भने स्ट्रङ मार्केट हुनेछ। रिटेस्टमा हामी मजाले इन्ट्री गरेर पहिलाको सप्लाई जोन 3000 र 3200 गरेर त्यसलाई ब्रेकआउट हुन्छ भने 3600सम्मको टार्गेट लिन सकिन्छ। र हजुरहरूलाई हाम्रो क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरहरूले 9857012692मा म्यासेज गर्न सक्नुहुन्छ। रेफरेन्सको लागि बाई सेल रिकमेन्डेसन, हाम्रो चार्टहरू अनि कति जोनमा बाई गर्ने, कुनमा सेल गर्ने भनेर डिटेलमा हजुरहरूलाई रेफरेन्सको लागि चार्टहरू सबै कुरा चाहिन्छ भने बाई सेल रिकमेन्डेसनको लागि पनि हजुरले 9857012692मा म्यासेज, टेलिग्राम, वाट्सएप जे पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति गरौँ। हजुरहरूले सेक्टरलाई नेप्सेलाई हेर्न छोडिदिनुहोस्, नेप्सेलाई एनालाइसिस गर्नुहोस्, तर नेप्सेमा ट्रेड गर्ने होइन, सेक्टरलाई हेर्नुहोस्। सेक्टरमा राम्रो सेटअप छ र स्टक पनि एकुमुलेसन टाइप एकको प्याटर्न बनाएको छ, एकुमुलेसन गरिरहेछ। हजुरहरूले स्मार्ट मनी कन्सेप्टको आधारमा बाई गर्नुहुन्छ भने स्मार्ट मनी कन्सेप्टको आधारमा सेल गर्नुहोस्। जुन स्ट्राटेजीले बाई गर्नुहुन्छ त्यो स्ट्राटेजीले सेल गर्नुहोस्। स्मार्ट मनी कन्सेप्टमा लो कन्फर्म भइसकेपछि इन्ड्युसमेन्ट लिन्छ, इन्ड्युसमेन्ट पछिको पुलब्याकमा बाई गरेर हामीले पहिलाको सप्लाई जोन एरियामा फेरि इन्ड्युसमेन्ट लिन्छ भने त्यसपछिको पुलब्याकमा हामी सेल गर्न सक्छौँ। र हजुरहरूले स्ट्राटेजी कुनै इन्डिकेटरको स्ट्राटेजीले बाई गर्नुभएको छ भने सर्ट स्विङको लागि हो भने कुनै सुपर ट्रेन्ड होला, एमएसिडी होला, सर्ट स्विङलाई 1 आवरमा 30 मिनटमा सेल दिन्छ भने सेल गर्नु होला। लङ पोजिसनलको लागि हो भने डेलीमै हेर्दा पनि हुन्छ, कुनै स्ट्राटेजी एमएसिडीहरू कुनै स्ट्राटेजी लगाउनु होला। र आरएसआईको आधारमा पनि ट्रेड गर्न सक्नुहुन्छ। आरएसआई 60 प्लस हुन्छ भने हामीले स्विङ ट्रेडको लागि स्टक क्याच गर्न सक्छौँ र 75, 80, 90 भन्दा माथि जान्छ भने हामीले त्यस्तो स्टकबाट एक्जिट गर्दा बेटर हुन्छ। हजुरहरूले आफ्नो सिस्टम र स्ट्राटेजीलाई बिर्सिनु भएन। सिस्टम छ, स्ट्राटेजी छ, नो लस ग्यारेन्टी। सिस्टम छैन, स्ट्राटेजी छैन, 100% डुबिन्छ। त्यही भएर हजुरहरूले सिकेर ट्रेड गर्नुहोला। अबको बुलमा कमाउनु दह्रो पैसा कमाउनुहुन्छ। हस्, आजलाई यति भने। Thank you.